नमस्कार मेरो सम्पूर्ण मित्रहरूलाई। र आज हामी दुईजना बुढाबुढी चाहिँ गुराँसे नेपाल गोबा दाजुकोमा जाँदैछौँ र यो भिडियो पुरा हेर्नुहोला र यो जसको हातमा पर्छ तपाईँले फलो पनि गरिदिनु होला। ल त हेर्नुहोस् है भिडियो। आज चाहिँ हामी गुराँसे जाँदैछौँ गोबा दाइकोमा। यो चाहिँ फालुट जाने बाटो हो र हामी चाहिँ गुराँसे चाहिँ यो बाटो जान्छ। जो हेर्नुहोस्, यस्तो चट्टानको बाटो भएर हामी जानुपर्छ। के चाहिँ गोब्रे खै? ए यो
त्यसको अब घोँगा निस्किनु होला नि।
घोँगा निस्किनुको लागि नि हो।
के दामी।
यता त ढुम्मो रहेछ। जाउँ।
धुम्बो धुम्बो।
फुल हेर्नुहोस्, हामी गुराँसे गएको, गुराँसको फुल पनि स्टार्ट भयो। हेर्नुहोस् कति राम्रो फुल त अझै पनि रहेछ।
सकेछ नि फुलहरू।
त्यही त, यो चाहिँ खाने गुराँस हो नि फेरि।
अस्ति आएको चाहिँ दामी फुल थिएछ।
यो चाहिँ खाने गुराँस हो। हेर्नुहोस्, यसलाई चाहिँ खानु सक्छ। यो गुराँस चाहिँ खाने गुराँस हो। यहाँ तल पनि रहेछ खाने गुराँस है। ल हेर्दै गर्नुहोस्, यो पनि खाने गुराँस नै हो। हेर्नुहोस्, लु जाउँ, घाम लाग्ला जस्तो पनि हुँदैछ। हाम्रोतिर चाहिँ खाने गुराँस चाहिँ रेड रातोमा हुन्छ, तर यो चाहिँ पिङ्कमा हुँदो रहेछ यहाँको गुराँस चाहिँ।
रेडमा
हेर्नुहोस्, यो चाहिँ खाने गुराँस हो।
पत्ता चाहिँ सेम तल।
पत्ता सेम हो, तर यो चाहिँ पिङ्कमा हुँदो रहेछ है। हेर्नुहोस् गुराँस,
रानी कलर, रानी कलर आएछ यहाँ फेरि।
गुराँसको फेदमुनि सम्झनाको छाया भन्ने सम्झना आयो नि हो। उहिले हामी तिमी हामी लागेको कुराहरू पो याद आयो त होइन। चलो चलो। अघिको चाहिँ गुराँस हो, यो चाहिँ चिम्मल हो। हेर्नुहोस् त, जरिङ देखाउनु जरिङ्गो। ल यो चाहिँ लेकको जरिङ्गो।
यताको।
यो चाहिँ अन्डामा लगाएर चाहिँ खाँदा दामी हुन्छ। हामी सिद्धेगोठको छेउ आइपुग्न आँट्यौँ। हेर्नुहोस्, घरि क्लियर हुन्छ घरि धुम्म। तलको चाहिँ सिद्धेगोठ भन्छ। त्यहाँदेखि जानुपर्छ, साइड जानुपर्छ। हेर्नुहोस्, यति राम्रो ढुङ्गाहरू सजिएर बसेको छ। यो चाहिँ सन्दकपुरदेखि आधी घन्टाको बाटोमा यो सब जग्गा पाइन्छ। सिद्धेगोठको छेउछेउमा आइपुग्न आँट्यौँ। यो झार चाहिँ हामी चाहिँ अब ढुङ्ग्रे झार भन्छौँ। यसले चाहिँ गाईको टोलुङहरू सफा गर्दो रहेछ, मही पार्ने। हामी सिद्धेगोठको छेउमै आइपुग्यौँ। हेर्नुहोस्, अघि देखाएको सिद्धेगोठ जुन चाहिँ थियो, अब चाहिँ हामी कुन चाहिँ यो बाटो है, यो ओह्रालो जान्छौँ। जाउँ। हेर्नुहोस्, यो चाहिँ टोटल नेपालभित्र पर्छ। सन्दकपुरदेखि चाहिँ आधी घन्टा लाग्छ यो ठाउँ आइपुग्नु। जान्छौँ। अन्त सिर्याङजी भन्ने चाहिँ उही मुनि छ, यो मुनि, यो ढुङ्गादेखि मुनि हो। यो बाटोबाट जान्छौँ र सिद्धेगोठ चाहिँ आइपुग्यौँ है। यही हो सिद्धे। तपाईँलाई सिद्धेगोठ भन्यो भने यो सिद्धेगोठमै आइपुग्यौँ। र मेरो बुढियामा आउँदैछ।
आलुहरू पनि रोपेको रहेछ यहाँको नानाले, कस्तो दामी भएको रहेछ। अनि सागहरू हामीले यहीँबाट लान्छौँ। र उहाँहरू चाहिँ अहिले आएको छैन, एक दुई दिन पछि उहाँहरू वस्तुहरू लिएर यहाँ आउँछ। माथि फोटो खिचिदिनु अरे, लड्छ है फेरि। ल ल ल ल बस। फोटो पनि खिचिसक्यौँ, झर्दैछ। हामी चाहिँ सिधैदेखि त्यो लगेनको ससुराली गाउँ नि हौ, माइमजुवा। यो ढुङ्गा भएको छ नि जग्गा, त्यहाँ चाहिँ लाले दाजु गोठ थियो नि त, एकपल्ट गएको हामी। त्यो लगेनको ससुराली गाउँ नि हौ, माइमजुवा। यो ढुङ्गा भएको छ नि जग्गा, त्यहाँ चाहिँ लाले दाजु गोठ थियो नि त, एकपल्ट गएको हामी। गोबा दाजुको गोठ देख्दैछ। हामी पुग्नुपर्ने चाहिँ यो गोठमा हो। यो चाहिँ गोबा दाजुको गोठ, गुराँसे भन्छ। चलो चलो। फोटो खिचिदिनु अरे। पुग्यौँ गोबा दाजुको गोठमा। यो जग्गाको नाम चाहिँ गुराँसे भन्छ। र हामी चाहिँ आइपुग्यौँ गोबा दाजुको गोठमा। यो चाहिँ यो रिम्बिक जाने बाटो हो। यो चाहिँ रिम्बिक जाने बाटो हो। र हामी चाहिँ सन्दकपुर यो बाटो भएर आएको। त साथी हो, हामी सन्दकपुरबाट यो गुराँसे जग्गा आउनुको लागि 1 घन्टा लाग्यो। अनि भिडियो पनि लामो हुन्छ र गोठभित्र कसरी के उनीहरू कुन तरिकाले बस्छ अर्को भिडियोमा हेर्नुहोला र भिडियोको प्रतीक्षा साँच्नुहोला र यो पेजलाई चाहिँ जसरी भए पनि फलो र सेयर गरिदिनु होला।